Hello and good morning everyone. ल है त, आज चाहिँ हाम्रो अब कुन डे हो? सेकेन्ड डे हो। हामी अब आज मनाङ जाने दिन हो है। अनि लुगा सुगा लाएर रेडी भइसकेँ म। त्यहाँ अब यो हेलमेट लाउने हिँड्ने हो, चिया खाएर हिँड्ने हो। मेरो ड्याड चाहिँ यहाँ बिहानदेखि है उठाउन आउनु भएको। ल, हाम्रो हिरो पनि रेडी भइसक्यो। अब हामी पनि निस्किन्छौँ है त घरबाट। ल, तिनजना छौँ यहाँ चाहिँ, निस्किने अब। ल ल, सी you guys in तल भेटौँला। ल, मेरो बाइक यहाँ यस्तो निस्किसक्यो है, डोमिनार 400 निस्किसक्यो। ल, हामी चाहिँ अब हिँडिदिनुपर्छ है त। ल, सही हो। ल, out for Manang. Okay, Dad, say something in my vlog.
Have a safe journey.
Okay.
Thank you.
Okay, ल, अहिले उता भेट्नुपर्छ। बाइक साइकमा पनि बसिसक्यो। ल मम्मी, बाई बाई। ल बा, ल बसौँ। बेसी आएर बाइक बस बस अहिले। बस्न पनि सक्नु पऱ्यो नि, कहाँ सक्छ? सक्दैन म पनि बस्नु। Okay Dad, See you soon.
Okay.
ल निस्क्यौँ है केटा हो, टक्क कुटी चट्ट पर कालो चस्मा लाएर कालो। अब हामी दुईजना हो निस्केको, अरू केटाहरू कहाँ छ थाहा छैन है। ओहो केटा हो, हातमा त चिसो हुने रहेछ यार। काठमाडौँमा चिसो छ है केटा हो, मनाङमा कस्तो है?
तर अहिले 8-9 बजीतिर त घरमै हुन्छ यार।
ढल्पा हुँदै जाने हो।
अब फेरि हेरेर के गर्नुपर्छ, म पुऱ्याइदिने हुन्छ।
ल बाइक अफ हानिसक्यो फेरि केटाले। ल केटा हो, अब हामी उता केटाहरूको घरमा भेट्छौँ है त। सी you guys. यहाँ यसको घर बाहिर पनि पुग्यो है त। ल अब यो फाइनल पिकअप पोइन्ट हो, यहाँबाट चाहिँ अब सब केटाहरू भेटेर निस्किने त्यही हो। ल अर्को ब्याग खै? ओइ केमा यो सामान हाल त है।
ल
टक्क राख राख। के गोप्रो स्ट्यान्ड को काम सक्यो, अब हामी चाहिँ ल निस्क्यो है त। ल र अब तेल हाल्नुपर्छ है, अब तेल हाल्नुपर्छ केटा हो। क्रेजी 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 है क्रेजी। ल क्रेजी है क्रेजी है। ए एउटा आहा, ल टिकट सक्यो। आनन्द रिल्याक्स आइरहेछ है। कस्तो दामी देखिरहेछ है। 5:30 भयो होला सायद, कति भयो? 5:30 भयो। ठिकै छ, हामी जो निस्किने भनेको टाइमभन्दा आधी घन्टा ढिलो भयो होइन। ल केटा हो, मेरो गोप्रोमा खासै त्यो मेमोरी कार्ड बढी छैन होइन, त्यो सर्ट सर्ट क्लिप बनाउँदै जाने हो। अब हामी चाहिँ उता पेट्रोल पम्पमा भेट्छौँ है त। ल see you guys in petrol pump. ल है, हामी चाहिँ यहाँ पेट्रोल पम्प पुग्यो होइन। अब पेट्रोल चाहिँ हाल्नुपर्छ। कहाँ हो? उता हो कि यता हो? कहाँ हो है पेट्रोल भर्ने? त्यसलाई बोलाउ त।
कति हाल्ने?
बोका होइन, फुल ट्याङ्क हाल्ने हो, फुल फुल हाल्ने हो, ल्याउनु त। ल बाइकले वाइल तेल खाने हो। अब केटाहरूको कति खान्छ है, कतिकोले मान्छ है गेटमा। ल केटा फुलै भयो है ट्याङ्की। कति 1444 भनेपछि झन्डै झन्डै 9 लिटर जति तेल गयो है।
अलमोस्ट 9 लिटर तेल। अब 9 लिटर तेल कहाँसम्म पुग्छ है? अब ट्रिप सेट हानौँ है, यहाँ ट्रिप सेट हानौँ, अनि त्यसपछि यहाँ माइलेज खोज्नुपर्छ है टक्क। हामी चाहिँ यहाँ के अरे थानकोट चेक पोस्ट कटिसक्यौँ है। अब हामी नागढुङ्गाको ओह्रालो झर्दैछौँ होइन। ओ केटाहरू 4जना है, टोटल 8जना, 4वटा बाइकमा। ल फिल्डमा गइरहेछ केटाहरू है। ल यस्तो छ। के छ डेभिड भाइ, फिल आइरहेछ नि? ठिक छ। ल हो, अर्को डोमिनार 400 अगाडि। अब के छ है, अब कतिको गाडीको चाप छ है थाहा छैन होइन खासै। अब हेरौँ है त के हुन्छ। ल ल केटा हो है, हामी चाहिँ यहाँ कहाँ छौँ यो खै जे होस् हामी यहाँ महादेव बेसीभन्दा हल्का अगाडि छौँ होइन। मेरो चाहिँ टायर पङ्चर भयो है, कामै रहन्छ यार ट्युबवाला टायर है। यहाँ यतातिर कहाँनिर ठ्याक्कै काटी छिर्यो के गर्यो, एकैचोटि यस्तो लड्क्यो होइन, सरक्क गऱ्यो क्या बाइकै होइन। अनि अब यहाँ ग्यारेज कहाँ छ थाहा छैन। अब यहाँ औडा पारामा बसिया है, अब कहाँ काटी छिर्यो एकचोटि हेर्नुपर्छ है। अब त्यही हो केटा हो। जस बल्ल घरबाट हिँडेको कति किलोमिटर हिँड्यो हामी, घरबाट बल्ल 34 किलोमिटर हिँडेको, यहाँ पुग्ने बित्तिकै पङ्चर भइसक्यो। अब ऊ केटाहरू आयो यहाँ, एकजना डोमिनारमा आयो बल्ल। अब हामी चाहिँ अब यहाँ यो टायर बनाउनलाई अगाडि कि सिग्ले जानुपर्छ भने कि महादेव बेसी पछाडि फर्किनुपर्छ भने 1.5 किलोमिटर छ अरे। अब मेकानिकै बोलाएर ल्याउनुपर्छ, नत्र त उपाय छैन है। किलोमिटर मात्र हिँडेर ल यत्रो काटी छिराएर रहेछ बाटोमा फुस है, झ्याउ नि ल हुने भइहाल्यो।
हेलो।
अब हामी चाहिँ मेकानिक खोज्नतिर लाग्यौँ है त। एक डोमिनार, ओहो पार्टनर मैले बुटले डोमिनार चलाउनै सक्दैन, बिर्सिरहेँ यार। चला चला हेलमेट लाएर चला न। ल है, हामी दाजुभाइ चाहिँ यहाँ मेकानिक खोज्नतिर लाग्यौँ अब। आहा यो बाइक त लास्ट कम्ती यार डोमिनार। पसलमा को छ? पङ्चर बनाउँछ?
कुन बाइक हो?
एक्सपल्स
पञ्चायत त ट्युब मात्र फेर्ने।
ट्युब फेर्छ, पङ्चर चाहिँ बनाउँदैन।
पञ्चर पनि
ट्युबको कति पर्छ एक्सपल्सको?
550।
550।
550 कि 650 हो, हेर्नुपर्छ।
छट्ट मात्रै किल्ला छिराएर टाल्नै मिल्छ कि मिल्न त फेरि?
त्यो हामी टाल्दैन मात्रै 550।
ट्युब 550। बाइक अलि तल छ, 1 किलोमिटर नि छैन, 500 मिटर तल छ।
कहाँ गएर लिएर आउनु त।
बाइक पङ्चर छ, कसरी लिएर आउने?
डुलाएर ल्याउने।
बुढाएर यसो उकालोमा झ्याउँछ, जाउँ न तपाईँ।
त खोलेर ल्याउनु न। खोलेर लिएर आउनु न।
कोही छैन क्या मेकानिक त्यहाँ?
अब फेरि ऊ त्यहाँ गएपछि ज्याला लगाइहाल्छ।
कति ज्याला लाग्छ? यहीँ तल हो, यहीँ तल हो क्या, ज्याला दिउँला नि, कति लाग्छ?
हजुर, कहाँनिर हो?
मेकानिकलाई लिएर अब बाइक बनाउनु जाँदै है हामी चाहिँ। धन्न नजिकै रहेछ, तर ट्युब स्युब फेर्नुपर्छ भने कि त्यही झ्याउ गऱ्यो। ट्युब स्युब टाल्ने छैन अरे, ट्युबै फेर्नुपर्छ गरेर याद गऱ्यो क्या। वाइल ठुलो किल्ला छिराएको छ है केटा, यत्रो ठुलो किल्ला छिराएको रहेछ। टायरै लर्काउने गरी भयो त पुरा लर्काइदिइरहने टायरै बाटोमा। यस्तो किल्ला सिल्ला चाहिँ नफ्यालौँ है केटा हाइवेमा। चिया खान रोकिसक्यो है, बाइक पङ्चर नि भयो, चिया नि खान रोक्यो। ल एकजना चाहिँ अब टायर पङ्चर भएको ठाउँमा पैसा तिर्न गइरहेछ होइन, पार्टनर चाहिँ के
अब।
सही हो। ल हामी चाहिँ चिया खाएर हिँडिसक्यो है। लास्ट ढिलो गऱ्यो केटाहरूले, ढिलो त के बाइकले पनि ढिलो गऱ्यो। त्यही हो। ल अब हिँडिन्छ, अब सिधै खाना खानु स्टप हुन्छ है त। ल सी you guys. ल केटा हो एमपीको गाडी रे है, इन्डियाको गाडी होइन। नेपालमा यस्तो टुर एन्ड ट्राभल गरेर ल्याउँछ क्या इन्डियाले होइन। नेपालको टुर एन्ड ट्राभलहरू सब लसमा यस्तो यस्तो बसहरू चाहिँ आउनु दिन नहुनुपर्ने हो है। पैसा जति सब यिनीहरूकैमा गयो नि, हाम्रोमा खै त कहाँ आयो पैसा होइन। ट्राभल इन्डस्ट्रीमा भएको मान्छेहरूलाई कस्तो पैसा कमाउने छ नि त। अब यत्रो यत्रो बसै टुर एन्ड ट्राभल भनेर इन्डियाबाटै आएपछि त यहाँको ट्राभल कम्पनीहरूलाई त घाटै पऱ्यो नि। यस्तो यस्तोमा चिजमा त रोक लाउनु पर्ने हो है। एट मुगलिङ है, कति बज्यो है? हामी अलमोस्ट बाइक साइक बनाएर यताउता गरेर नि टाइम त टाइमै लाग्यो, त्यही पनि पुग्यो भनौँ न। कति बज्यो हेर त, ठ्याक्कै 10 बज्यो, 4 5 4:30 भनेपछि 4 घन्टै लाग्यो हामीलाई मुगलिङ आउन होइन। एज युजुअल टाइम हो है यो चाहिँ हाम्रो मुगलिङ चाहिँ हामी जहिल्यै 4 घन्टा लाग्ने कि केटाहरूलाई सबलाई। अझ केटाहरू आएको छैन, ड्युक र म मात्र हो, पछाडि ड्युक छ अनि म हो, यति हो है। अरू केटाहरू त आउनै भएको छ। ल यहाँ चेकिङ सेकिङ रहेछ, बाक गयो। यहाँबाट गयो भने चितवन, यहाँबाट गयो भने पोखरा होइन। अब यताबाट तनहुँ लाग्छ होइन,
यतैबाट गएर
अब यहाँबाट त हो नि पोखरा जाने। अनि अब पोखरा भनेपछि मलाई यहाँ सुजलको याद आयो है, हाम्रो सुजल एके उस्ताद सुजल है, हामीसित छैन अहिले। अब खै कहिले हो हामीसित सँगै टुरमा आउने होइन। मिसिङ you है सुजल, मिसिङ you. पोखरामा आउँछु भने ल सँगै पोखरामा भेट्नुपर्छ है। ल मेरो यहाँ मुगलिङ पुग्दासम्म चाहिँ ल बुट यस्तो भयो, ल यस्तो भयो, सेतो बुट चाहिँ कालो भयो। यहाँसम्म खै कहाँबाट हिलो छ्याप्ने रहेछ, वाइल छापिदिने कि यस्तो यस्तो छापिरहेको छ है, क्रेजी छापेको छ। ल यहाँ यस्तो हिलो छापेको थियो, अलिकति मात्र थियो क्या, हिलो हिलोबाट पानी हालेको थियो, यस्तो भएछ। ड्युक चाहिँ खासै फोहोर भएको छैन है। केटाहरूले मलाई लास्ट भेट्टाउने गरी आयो यार, दामी crazy ride, crazy over ride हान्यो केटाहरूले।
दामी यार नि दामी। नाइस है यार, त्यस्तो धेरै मोटिभेट नगऱ्यो, रकेट ल्याउँदै अफमा कसरी आएको यार?
ओए रकेट रकेट हो कि फाल्टोमा मात्र बिस्तारै ल्याए पुग्छ उसको बाइक त। दामी ल केटाहरूले बबाल राइड हान्यो। अब दुईवटा डोमिनार
चाहिँ नाइस
र एमटी चाहिँ पछाडि परेको छ। ल मुगलिङको बाटोको मुख हेरौँ है त्यहाँ।
लासो प्यापुल्ला मनु चाहिँ सिकिए बाला गए।
हेलो खै मुख हेरौँ न।
ल क्रेजी क्रेजी दामी, हामी चाहिँ फ्रेस भएर आइसक्यो।
क्रेजी है क्रेजी आँखै
यस्तो हुन्छ है आहा।
के भयो? आमामामामा, हाम्रो जङ्गी बोय हो नि त, हाम्रो जङ्गी बोय हो नि त ऊ है।
केटाहरू सब आयो ल, जे होस् है बल्ल। यहाँ डुम्रे पुग्यो होइन। अनि अब यहाँबाट हो है जाने त यहाँबाट अरे होइन। अब हामी डुम्रेमा खाना खान्छौँ होला होइन। मेरो गोप्रो चाहिँ यहाँ मैले यता यो टेस्लिनमा हालेको छु होइन। ल यहाँबाट हो है डुम्रे जाने चाहिँ केटा हो। ठ्याक्क आउने बित्तिकै बजार सुरु हुने बित्तिकै यताबाट छिरे नि हुने रहेछ। अब बिस्तारै बाटो काटौँ हिँड केटा हो, खाली चाहिन्छ। दामी केटा, फर्स्ट टाइम हेऱ्यो नि डुम्रे बजार है। पोखरा साइडतिर गएको थियो तर यता चाहिँ आएको थिएन क्या अहिलेसम्म होइन। यस आज आयो, दामी रहेछ। खै मेरो बाइकको हल्का फेन्डर देख्ने गरेर राख्ने क्या हो, यस्तो राखिदिउँ न ल, यो एङ्गल पनि ठिक रहेछ। खाना खाने ठाउँमा रोकेको अवस्था है। खै हाम्रो डुम्रेको दाइले रिकमेन्ड हाने त होइन, ट्रेन खोज्दा खोज्दा यहाँ आयो मनाङ होटेल एन्ड लज। ल सही हो। ल केटाहरूको अब चेन लुब हान्नुपर्ने भएको सबको होइन। मेरो पनि लगभग चेन लुबै हान्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ गर्मी रहेछ है केटा, यता जाडो भएर ओभर लुगा लगाएर आएको, यहाँ वाइल्ड गर्मी भइसक्यो। ल निस्किन लाग्यो होइन मनाङ होटेल एन्ड लजबाट होइन। त्यो खानासाना खाइसक्यो, तर एउटा रेट भनेर लास्टमा लिएको बेला चाहिँ अर्कै रेट लिँदैछ है। भोलि चाहिँ मिठो, लास्टमा चाहिँ ल्याङ गऱ्यो है। एउटा रेट भनेर लास्टमा चाहिँ रेट अर्कै बनाइदियो, यताउता गऱ्यो होइन। ठिक छ अब भइहाल्यो। त्यही हो, पैसा भन्दा नि भनेको रेट लिएन, एउटा भनेर अर्को गऱ्यो भन्न खोजेको हो। ल त्यही हो केटा हो है। ल सी you guys, हामी चाहिँ बल्ल डुम्रेबाट निस्किन लाग्यो है। 12 बजिसक्यो, 12:30 1 बज्नु लागिसक्यो, डुम्रेबाट बल्ल निस्किन लाग्यो है। ल अब बेसरमा गएर पेट्रोल हाल्नुपर्छ, त्यहीँ भेटौँला है त। ल सी you guys. ल डुम्रेबाट अगाडिको यो लुक एट the view है, अन्नपूर्ण रेन्ज यस्तो दामी देखिरहेको छ, अगाडिको हिमालहरू बब्बाल देखिरहेको छ है। सेतो आम्मा कस्तो बवाल देखेको है, दामी देखाएको छ लिटरली होइन। अगाडि हिमालहरू शक्ति देखाएको छ। ल त्यो अब बाटोमा केही राम्रो भ्यू भयो भने देखाउँदै जानुपर्छ है त केटा। ल 60 किलोमिटर गुड्यो, ब्याक लाग्न थालिसक्यो है अब त। हजुर टपअप हानिदिनु अब कति जान्छ त्यति। के खाएको हो यो बाइकले?
ओए पार्टनर।
7 लिटर तेल खायो।
लिटर हो यहाँ।
22 को माइलेज दिएछ यार।
22 को रे? केही कुरा छैन है मलाई।
आमामामा, के माइलेज दियो हो यसले?
अघि न पोखरामा हेर्दा एक लाइन घटेको थिएन।
40 को माइलेज हानिरहेको छ यार, 40 भन्दा पनि बढीको माइलेज हानिरहेको छ भने।
एमटीले
पो हो त अन्त। मेरो भिभो ल्यायो त्यो भन्दा नि बढी हो पाएँ।
43 को माइलेज हान्दैछ यार पार्टनर।
अन्त त्यहाँ चाहिँ ढ्याउ गरिसक्यो अरे त।
सबभन्दा बढी चाहिँ
30 को दियो, राम्रो माइलेज दियो। वाटरफल आयो है। पिलियन मेरो भिज्यो जस्तो है। जय हो केटा होला, बेसी सहर पुगिसक्यो है। We are in बेसी सहर नगरपालिका हो कि गाउँपालिका हो है, हामी चाहिँ पुगिसक्यौँ ल। गाउँपालिका नै हो है केटा हो, नगरपालिका होइन, सरी है, बाई मिस्टेक। ल अब हामी तेल त हालिसक्यौँ, अब खै के गर्छौँ, जान्छौँ है त। ल भेटौँ ल। कार्यक्रम हुँदैछ है, स्पिकर यहाँ राखेर, स्पिकर कानमा राखेर बजाइरहेछ होइन। अब टक्क रमाइलो गर्दै जानुपर्छ है त। Okay, enjoy one song with me guys. ल केटा हो, हामी चाहिँ बेसी सहर पुग्यो है। यहाँ बेसी सहर पुग्यो, म चाहिँ एक्लै भइसक्यो, एकजना पछाडि छ, अरू कहाँ अगाडि गएको थाहा छैन है। अझै अब आज एकै दिनमा मनाङ जाने भने खै केटाहरू यार, कहाँ हो कहाँ हो, यहीँ दुई बजाइसक्यो, के हो के हो है, ढिलो आयल भइसक्यो नि। ल केटा हो, यो त अफरोड स्टार्ट छ है। ल यस्तो रहेछ है अफरोड चाहिँ, कतिको अफरोड छ हेरौँ है त। आमामामामा पागल छ त यार ढुङ्गाहरू त। ओहो, यो जिपको पछि पछि नजाउँ है, हल्का ग्याप राखेर जाउँ यार। केटाहरू टाँसी टाँसी गएको देखेर मलाई डर लाग्यो नि। ओहो ल ल ल, सुरुवातै यस्तो छ, अब कस्तो हुने हो है। ल ल ल ल ल ल ल, यो त खोला हो कि बाटो हो? सही हो सही हो केटा हो, त्यहाँदेखि केही छैन है, हामीलाई डर छैन है, हामीलाई चाहिँ के फेरि ठुल्ठुलो चाहिँ नगरिदिउँ है, केही छैन, यस्तै हो, टक्क जानुपर्छ। यार यहाँ चाहिँ बोलेरो जिप भन्ने आमामामा वाइल्ड क्याबिनेट श्रेष्ठले यहाँ चाहिँ बेच्न बेचेको छ नि होइन, भनेपछि अफरोड स्टार्ट छ है। यहाँ अफरोड तल मर्स्याङ्दी कस्तो सफा यार, पानी बब्बाल है कि मर्स्याङ्दीको पानी त ल अहिले त होइन। यही मर्स्याङ्दीको पानी त्यहाँ त्रिशुलीमा गएर मिसिँदा त्रिशुली क्या धमिलो छ क्या अहिले। We are here at viral tunnel है, लमजुङको भाइरल टनेल होइन। ल केटा हो, पार्टनर ठन्डा। रेप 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 हान्यो। ओ सरुण ब्रो, रेप रेप। कहाँबाट हो खोइ, यहीँबाट रहेछ। ए दामी ल, टनेलमा रमाइलो भयो है। त्यो लाउड बाइक भयो भने चाहिँ वाइल्डै रमाइलो हुने रहेछ। आवाजै आउँदैन, डोमिनारको बब्बाल बेस आइरहेको थियो। आवाज नआयो नि, रेप चाहिँ हानिदिएको नि है एक लट। दामी, जति जति यता आयो त्यति त्यति अब रमाइलो रमाइलो हुँदै आइरहेछ होइन। यहाँ हाम झर्ना भन्ने ठाउँमा पुग्यो है। ल दामी छ, मान्छेहरू यहाँ फोटोसोटो खिच्नलाई रोकिरहेको रहेछ।
हाम झर्ना है केटा हो। ल आम्मामा, डोमिनारले यार केटा हो, डोमिनारले लिटरली एक्सपल्सलाई पछाडि छोडिसक्यो है। ल यस्तो अफरोड छ होइन, डोमिनार मभन्दा अगाडि अगाडि छ है, मतलबै छैन, घान्टाङ घुन्टुङ कुदाइरहेको छ होइन। यो बाटो यो कस्तो बाटो हो, यस्तो बाटो नि थियो र भने ओइ भिडियोमा यस्तो बाटो नि थियो र, हामीले नदेखा हो कि नभए हो है। ल बाटो चाहिँ यस्तो छ केटा हो, कच्ची नै छ, यो गाह्रै छ है हल्का, यो झ्याउनै हुन्छ है। ड्युक स्युक एमटी लिएर आउन, हाम्रो एमटी र ड्युक पछाडि छ है। यहाँ डोमिनार चाहिँ मजाले आइरहेको छ, सकेसम्म चाहिँ हल्का एडिबी लिएर आउनु। अनि त्यो नेकेड बाइक स्पोर्ट्स बाइक चाहिँ गाह्रै हुने रहेछ। R15 लिएर आयो, त्यस्तो लिएर आयो भने चाहिँ झ्याउै हुन्छ रहेछ है। झन्डै हामी R15मा आउनु लाग्थ्यौँ अझ एउटा बाइक त, पछि ड्युक नि मिलेर अनि ड्युकमै आएको। ठुल्ठुलो ढुङ्गा छ कि अरूभन्दा नि गोप्रोमा देखाएको छ कि छैन। ल त्यही हो केटा हो। ए आधी बाइकै डुबे, आधी बाइकै डुबिरह्यो यार केटा हो। त भेट भयो है। ए साइको नि ल केटाहरू कतिजना लडेछ।
पानी पानी।
एक्सट्रिम एक्सट्रिम केटा हो,
खैले डोमिनार थपेको खैले।
एक्सट्रिम छ है केटा हो, बाटो एक्सट्रिम छ। ल
म धाउदा मङ्गल धाम पनि भएको छ। मनाङ कहाँदेखि हो?
ए बाटो क्रेजी केटा हो, तलदेखि खिच्न पाएन होइन, मेरो गोप्रोमा चार्ज थोरै छ खत्रै। यस्तो छ कि होइन बाटो हो केटा हो, गाह्रो छ है। मुस्ताङ मनाङ सेम।
ल केटा हो, मेरो चाहिँ गोप्रो च्याम्चे वाटरफल पुग्दा नै डेड भइसकेको थियो। अनि च्याम्चे वाटरफल अनि त्यसपछि अक्टोपस वाटरफलमा चाहिँ मैले केटाहरूको मोबाइलबाट भिडियो बनाएको थिएँ। अब तर त्यो भिडियो कहाँ गयो, कसको मोबाइलमा पऱ्यो, कसले डिलिट हान्यो केही थाहा भएन होइन। अनि त्यही भएर यो अर्को क्लिपको भिडियो हालेर बनाएको। बाटो यस्तो अफरोड छ केटा हो, लमजुङ अक्टोपस वाटरफल पछि नि चामे नपुग्दासम्म वाइल्ड अफरोड छ है। अनि हामी चाहिँ चामे पुग्दा जसो राति भइसकेको थियो। अनि होटेल खोजेर हामी चाहिँ त्यो दिन चामेमै बसेको है। चामेको चाहिँ क्लिप छ। जस बाटो वाज टफ है केटा हो, उकालो ओह्रालो वाइल्ड ढुङ्गाहरू थियो, अफरोड चाहिँ जस टफै छ है त केटा हो बाटो चाहिँ। ल
ल केटा हो, हामी चाहिँ यहाँ चामेमा पुग्यो है। मेरो गोप्रो चाहिँ बाटो बाटोमा अफ भयो अनि रेकर्ड गर्नु पाएन। अब सिधै यहाँ आएर रेकर्ड हुँदैछ होइन। वाइल्ड जाडो छ है केटा हो। केटाहरू कसैले बाक्लो लुगा चाहिँ लिएर आएको थिएन, तर वाइल्डै जाडो छ है। हामी चाहिँ अब खाना खान बसेको केटाहरू सबजना। बाटो चाहिँ वाइल्डै टफ थियो होइन, जस वाइल्ड टफ बाटोमा चाहिँ गोप्रो अफ भइदियो होइन। अब त्यही हो, एउटा दुइटा क्लिपहरू त छ। अब त्यही
कस्तो बाटो कतिको टफ छ?
बाटो एकदम टफ छ यार, एकदम टफ छ।
केटाहरू खै राइडरहरू, निशानले झन् ड्युक चलाएर आएको। ल निशान, बाटो कस्तो लाग्यो? ओभर टफ लाग्यो है?
मुस्ताङ आउँदा चाहिँ होइन,
It's not for beginners है।
ड्युक एमटीलाई गाह्रै छ। डेभिड भाइ, ल एमटी चलाएको मान्छे कस्तो लाग्यो बाटो आजको? क्रेजी छ है, टफै छ हौ। यसले चला हो गोटे, कस्तो लाग्यो बाटो? ल ठिक छ। बाटो खतमै छ है केटा हो। ल R15 ल्यायो भने त झन् बर हुन्थ्यो हो।
यहाँ देखा न पानी।
हाम्रो एमटी बढी बुढा मान्छे कसले बाटो कस्तो लाग्यो आजको?
बब्बाल।
टफ छैन? टफ छैन?
रमाइलो।
ल रमाइलो अरे केटाहरूलाई। एक्सपल्स सिधै सिधै हिँडेको थियो है ड्युक र एमटीलाई आज नसक्ने केटाहरूलाई, मैले सकेन केटाहरूलाई। वाइल जाडो केटा हो। अब खानासाना खाएर ढक्क होइन। आजको डे वानको एन्ड चाहिँ यही हुन्छ होइन। अब भोलि डे टू हामी कहाँ ब्लू लेक, ग्रिन लेक, सब लेक एक्सप्लोर गर्ने, मनाङ भ्याली बस्ने होइन।
तर मजा आउँछ है यतै पालामा यत्रो पाउनु।
त्यही हो, तिलिचो चाहिँ जाँदैनौँ है हामी।
बाइक त टपना दियो काठमाडौँमा भरभरि बाइक चलाउनु।
ल केटा हो, यति हो आजको भ्लग है। ल खाना चाहिँ यस्तो ल केटाहरूले होइन, टक्क सही हो।
कसम हो यार।
ल ल गाइज, ल बाई बाई, that's it है त। Stay tune for day two है त ल।